कार्य गर्छौँ। हेर्नुहोला, तपाईँले स्थानीय पत्रपत्रिका हुन् या अनलाइनहरूमा हेर्नुहोला, हामी चाकरी पत्रकारिता। जब तपाईँ चाकरी गर्नु थाल्नुहुन्छ, चम्चागिरी गर्न थाल्नुहुन्छ, अनि तपाईँको त्यो चुनौती स्वाभाविक आउँछ। तपाईँले कहिले पनि अघि नै भर्खर एउटाले भनिहाल्यो, समाचार डेस्कबाट आउँछन्, त्यो समाचार हाम्रा साथीहरूले, हाम्रा दर्शकले अथवा श्रोताले हेऱ्यो भने हामीलाई हेर्ने दृष्टिकोण त्यहीँबाट प्रष्ट हुन्छ। अनि त्योलाई, त्यो मिडियालाई विज्ञापन होस् अथवा अन्य किसिमका स्रोत के आधारमा दिन्छ, दिने मान्छे समस्या त्यहाँनिर भएको हुनाले हामी आज 71औँ स्थापना दिवसको अवसरमा हामी चाकरी पत्रकारिता गर्दैनौँ, हामी मिसन पत्रकारिता गर्छौँ। हिजो नेपाल पत्रकार महासंघ स्थापना गर्नुको उद्देश्य पनि मिसन पत्रकारिता गर्नका लागि हो। कुनै उद्देश्य हुन्छ पत्रकारिताको। चाकरी पत्रिकाको एउटा नेताको चाकरी गर्यो, एउटा पार्टीको चाकरी गर्यो, एउटा व्यापारीको चाकरी गर्थ्यो। यहाँ त कस्तो छ नि, एउटा व्यापारीले एउटा होल व्यापारको एउटा दोकान खोल्यो भने ओहो त्यसको समाचार, त्यसका भिडियो फुटेज हेर्नु भने अनि तपाईँ हामीलाई हेर्ने दृष्टिकोण कसरी आउँछ समाजको। त्यही कारणले चुनौतीपूर्ण अवस्था छ। र आज वर्तमान सरकारको दुई तिहाईको दम्बका कारणले आज जो हिजो कार्की आयोगले दिएका बुँदाहरू हेर्नु भने पत्रकारिताका लागि अहिले वर्तमान अवस्थामा हामी अत्यन्तै चुनौतीपूर्ण भएका। त्यसबाट सचेत हुनुहोला। कसैले तपाईँप्रति औँला उठाउँछ भने नडराउनुहोला। त्यो औँलाको म यो मान्यताभित्र राख्छु, कसैले मलाई औँला देखाउँछ भने म चारवटा औँला देखाउनुपर्छ भन्ने मान्यता। म सही छु भने, गलत छु भने स्वयं औँला भाँचेर आफै लुकाएर राख्नुपर्ने हुन्छ र अहिलेको परिस्थितिमा तपाईँहरूले नेपालमा यस्तो अवस्था आइसकेको छ कि हरेक पत्रकारले मिसन पत्रकारिता गर्नु पर्यो। मिसन पत्रकारिता मात्रै लोकतन्त्र गणतन्त्र स्थापना भएको, त्यही गणतन्त्र र लोकतन्त्रलाई बचाउनका लागि मिसन पत्रकारको अभियानमा लाग्नुपर्छ भन्ने मेरो मान्यता भएको हुनाले त्यो मान्यताभित्र तपाईँहरू आफ्नो विचार होला, आफ्नो सोच होला, तर त्यो मान्यताभित्र अगाडि बढ्नुभयो भने लोकतन्त्र र गणतन्त्र संस्थागत हुन्छ र यसको भविष्य उज्जवल छ। त्यो भविष्य उज्जवल भयो भने मात्रै हाम्रो भविष्य उज्जवल हुन्छ भन्ने मेरो अनुरोध छ तपाईँहरूसँग।